बिडारीजी, तपाईँलाई संसारको सबैभन्दा अप्ठ्यारो काम, जटिल काम के लाग्छ?
मान्छेका मन मन्दिरभित्र, मस्तिष्कभित्र जस्तो नराम्रा चिज गढेर बसेका छन्, त्यसलाई उखलेर फाल्न बडो जटिलता छ।
तपाईँको पार्टीले सबैभन्दा व्याप्त चाहिँ के गराए जस्तो लाग्छ त?
भ्रष्टाचार व्याप्त गराए।
हो भने दसैँ मनाए कि तिहार मनाए त?
बडो खुसी माने भ्रष्टाचार व्याप्त छ भन्ज्याल।
भ्रष्टाचारको कराईमा के बनाए त?
जटिल बनाएर राखे भ्रष्टाचारलाई।
कस्तो खालको जटिल बनाए त? आलु जस्तो जटिल बनाए कि हड्डी जस्तो जटिल बनाए त?
यस्तो जटिल बनाए कसैले पनि त्यहाँ गएर एक्सन गर्नै नसक्ने।
थिए तपाईँले अन्डा बनाउनु भएको छ अरे, कस्तो खालको अन्डा बनाउनु भएको छ? अनि पब्लिकको रियाक्सन चाहिँ के थियो त त्यो अन्डामा?
तोड्नै नसक्ने त्यस्तो बनाउँदा खुसी भएर गत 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 हाँसे।
तपाईँको त धेरैसँग लभ पनि परेको छ अरे नि।
विगतदेखि यस्तै यस्तै भइरह्यो।
अनि तपाईँलाई लभ गर्न चाहिँ कसले दिएन त?
वर्तमान ओली नेतृत्वको नेपाल सरकारले।
तपाईँको सालो केटो पनि छ अरे, त्यो सालो केटोको चाहिँ बारेमा केही बताइदिनुहोस् न त।
त्यो जमेर, त्यो सङ्गठित भएर, त्यो भित्रभित्रै व्यापक फैलिएर बसेको त्यो अपराधी।
सालो केटोलाई अपराधी भनेपछि त निकै कारवाही गर्यो होला नि त, के के गर्यो त सालो केटोले?
फोर्दै तोड्दै आक्रामक रूपमा प्रहार गर्दै आयो अध्यक्ष महोदय।
सालो केटोले त्यस्तो अन्याय र अत्याचार गरेपछि तपाईँलाई निकै धेरै रिस उठ्यो होला नि त। अनि ससुरालीमा गएर चाहिँ तपाईँले के के गर्नुभयो त? केही न केही त गर्नुभयो होला ससुरालीमा।
सुन तस्करी गरे, सुन चोरेर ल्याए, मस्तसँग चोरे। चोरेको कुरा एउटा बिचरोले देख्यो।
राम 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 राम, त्यस्तो अपराध गर्नुभयो? त्यस्तो त अपराध गर्नु भएन नि फेरि। राम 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 राम। अनि कसले देख्यो त्यो त अपराध गरेको चाहिँ? राम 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 राम।
वर्तमान ओली नेतृत्वको नेपाल सरकारले।
अनि तपाईँको रिसले त सालोले ड्याम्मै सुँगुरै मारिदियो अरे नि त। अनि त्यस पछाडि अदालत जानुभएको भएन त मुद्दा हाल्नको लागि सुँगुर मारेकोमा?
त्यसलाई पनि ड्याममा गोली हानेर मारे। अनि त्यो मुद्दै मारेर क्या मजासँग गदगद हाँसेर बसे।
अनि यत्रो ठुलो घटना घटेपछि तपाईँले के गर्नुभयो र तपाईँले नेपाल प्रहरीलाई त जानकारी गराउनु भएको थियो होला, नेपाल प्रहरीले चाहिँ अगाडि के कदम चाल्यो होला त?
खोज्यो, समात्यो, पक्ड्यो, विदेशमा गएकालाई समेत ल्यायो।
तपाईँले सालो केटोको रिसमा ससुरालीमा गएर सुन तस्करी गर्नुभयो, त्यो त कुरो भने। त्यस पछाडि सालोले तपाईँसँग रिसाएर तपाईँको सालोले तपाईँको घरको सुँगुरै मार्दैछ, त्यो कुरा पनि माने। तर अब त्यस पछाडि त अब पुलिसले पनि पक्ड्यो, त्यो पनि माने। अब पुलिसले पक्रिसकेपछि त तपाईँले केही अदालततिर त जानुभयो होला। अदालतमा चाहिँ गएपछि त्यो न्यायाधीशले चाहिँ के गर्दा? न्यायाधीशले त केही न केही त गर्यो होला त तपाईँको केसमा चाहिँ।
न्यायाधीशहरूलाई कारवाही गर्न जब थाल्यो, न्यायाधीश राजीनामा गरेर भागाभाग गरे।
ए बडो विडम्बना रहेछ बिडारीजी, बडो विडम्बना रहेछ बिडारीजी, बडो विडम्बना। अब के चाहिँ गर्नु त? अनि त्यस पछाडि न्यायाधीश भागिसकेपछि तपाईँले नेपाल सरकारलाई अथवा कसैलाई, पत्रकारहरूलाई कसैलाई केही भन्नुभयो त? केही त भन्नुभयो होला नि।
त्यसलाई त सरकारलाई, आयोगलाई, सबलाई धन्यवाद छ, धन्यवाद छ, यो सरकारले गजब गर्यो, अब केही हुन्छ पो भन्न पर्ने होइन र?
तपाईँलाई ठुलो पीडा परेको रहेछ। तपाईँको कुरा सुनेर मलाई एकदम उदेक लाग्यो। तपाईँ अब नआत्तिनुहोस् होइन, नआत्तिकन चाहिँ नि आफ्नो मुद्दाहरू जे छ त्यो चाहिँ साधारण अदालतमा भएन भने पुनरावेदन अदालत गर्नुहोस्, सर्वोच्च अदालत गर्नुहोस्, त्यतातिर जानुहोस् है त। अब हामीले त के भन्न सक्नु, नेपाली जनताले हामी त हाम्रो त पहुँच नै छैन, पावरै छैन। तपाईँको जस्तो पहुँच र पावर भएको पार्टीको मान्छे तपाईँलाई त यस्तो पीडा पऱ्यो भनेपछि हामीले त के चाहिँ गर्न सकिन्छ र, होइन त बिडारीजी? नेपालमा धेरै थरीका मान्छेहरू छन्, धेरै जात जातिहरू छन्। एक दुई थरीका मान्छेहरूले चाहिँ के भने त यस विषयमा यसो विचार पनि तपाईँको पाउन।
एक थरी मान्छे सधैँ विरोध, खै कारवाही भन्छ, कारवाही नगरे, कारवाही गरे फलानुलाई किन नगरे, मेरो मान्छेलाई किन गरे, त्यो अर्कोलाई किन नगरे भन्छ फेरि त्यहीँ।
भए जनता जान्न चाहन्छन्, आज जनता के जान्न चाहन्छन् भने तपाईँ बताइदिनुहोस् कि अपराध भनेको के हो र कस्तो खालको परिस्थितिलाई चाहिँ अपराध भनिन्छ? यो संविधान अनुसारको अपराध हुन्छ कि यो त्यत्तिकै खलीबली अपराध हुन्छ? यस विषयमा पनि केही बताइदिनुहोस्।
मनसायपूर्ण तरिकाले गरेको कामलाई अपराध भनिन्छ। मनसाय पनि राख्यो, काम पनि फत्ते गर्यो भने अपराध हुन्छ।
ए, कुरा त्यस्तो रहेछ, मान्छेले मनसाय राखेर चाहिँ अपराध गर्यो भने, कोसिस गर्यो भने अथवा कामै गर्यो, अपराधै गर्यो भने चाहिँ त्यसलाई अपराध भनिँदो रहेछ। ए, अनि कस्तो खालकोलाई चाहिँ अपराध भनिँदैन रहेछ त?
मनसाय बेगर गरेको काम अपराध हुँदैन।
यस मुद्दामा जोडिँदाखेरि तपाईँले विभिन्न प्रकारका किसिम किसिमका मान्छेहरूसँग तपाईँले सामना गर्नु पर्यो। अब तपाईँ बताइदिनुहोस् कि मानिसहरू कति किसिमका हुन्छन् र ती किसिमका मान्छेहरूले कस्तो रियाक्सन देखाएका छन् तपाईँको यो मुद्दामा?
कारबाही गरे मेरो मान्छे पर्यो भनेर घुवा घुवा रुने, कारबाही नगरे किन कारबाही नगरे, हेत्तेरी बर्बाद भयो भन्ने।
अनि तपाईँ त पढे लेखेको मान्छे, एकदम के भन्छ ज्ञानी मान्छे, तपाईँ त सांसद पनि भएको मान्छे, तपाईँ त महा न्यायाधिवक्ता पनि मान्छे, तपाईँले यति सानो कुरा पनि थाहा छैन होला त? थाहा त हुनुपर्ने हो नि।
यति कुरा त हामीलाई थाहा छ नि अध्यक्ष महोदय। हामी यही संसदबाट बनाएको कानुन अनुसार कसलाई मुद्दा चलाउने, कसलाई मुद्दा नचलाउने एकमात्र अधिकारी महान्यायाधिवक्ता हो।
अनि तपाईँलाई जनताले बहुमत दिएको होइन, बहुमत दुई तिहाईको सरकार छ तपाईँसँग। तपाईँसँग यसरी दुई तिहाईको सरकार भएर जनताले बहुमत दिएपछि तपाईँले चाहिँ यसरी रुँदै कराउँदै हिँड्नुपर्ने चाहिँ के कारण छ त? तपाईँको सरकारले बहुमत पाएको होइन, दुई तिहाई पाएको होइन त?
अब बहुमत आयो भनेर रोएर के गर्नु? बहुमत जनताले दिए, व्यवस्था हामीले के बनायौँ भने जसको बहुमत हुन्छ त्यसको सरकार।
अनि व्यवस्था चाहिँ यस्तो बनाएको भए जसको अल्पमत हुन्छ त्यसको चाहिँ सरकार, त्यसको चाहिँ फैसला भनेर तपाईँहरूले चाहिँ त्यो किसिमको निर्णय गर्नुभएको भए चाहिँ सभामुख महोदयले चाहिँ के भन्ने त, के भन्नुहुन्थ्यो त?
अनि के भन्नु पर्यो अध्यक्ष महोदय, अबदेखि अल्पमतले गर्ने चलन चलाऊ, यस्तो व्यवस्था चलाऊ भन्नु पर्यो, तर त्यो त होइन होला।
ठिक छ बिडारीजी, मैले माने बाबा, मैले माने, मैले हारेँ, मैले अब तपाईँलाई त्यत्रो कुरा सुनिसकेपछि मैले पेटिक्कै हारेँ, जितिनँ, मैले हारेँ होइन। अब त्यस पछाडि त्यो के अब त्यो प्रमुख यो सभामुख महोदयले चाहिँ अब विकल्प के छ? तपाईँले विकल्प दिनु पर्यो नि, अब अर्को उपाय दिनु पर्यो नि त सभामुख महोदयलाई, यसो सुझाव सल्लाह त दिनु पर्यो। के भन्न चाहनुहुन्छ त?
के सत्तापट्टा गर्ने, विपक्षीले सत्ता चलाउने, सत्ता पक्ष विपक्षमा बस्ने, यस्तो अब संविधान बनाउने।
ल ठिकै छ बिदारीजी, अब तपाईँ मेरो अरुण परी युट्युब च्यानल कार्यक्रममा आइदिनु भयो, दुई चार शब्द राखिदिनु भयो, मैले पनि सुने, तपाईँले पनि भन्नुभयो। यो भन्ने र सुन्ने क्रम चाहिँ जारी नै रहोस् हामी दुईजनाको। फेरि पनि तपाईँलाई म बोलाउने नै छु मेरो युट्युब च्यानलमा। तपाईँ यसरी नै हामीलाई साथ र सहयोग गर्दै जानुहोला भन्दै म बिदा माग्न चाहन्छु। तर तपाईँले भन्नुभएको छ नि के अरे एक्लै एक्लै ड्याम ड्याम मुद्दा हाल्दा, त्यो फेरि एकचोटि भनिदिनुहोस् त।
एक्लैले ड्याम ड्याम सही गरेपछि मुद्दा लाग्छ।
ल हस् त हस्, अब तपाईँलाई मैले भनिदिनु भन्दाखेरि ठ्याक्कै भनिदिइहाल्नुहुन्छ, फेरि बोलिदिनुहोस् भन्दाखेरि ठ्याक्कै बोलिदिइहाल्नुहुन्छ, फेरि मेरो कार्यक्रम लम्बाइदिनुहुन्छ। यहाँ फेरि भ्युवर्सहरूले चाहिँ मेरो के भन्छ दर्शकवृन्दहरूले चाहिँ फेरि ए कार्यक्रम लामो बनायो यसले भनेर चाहिँ मलाई एकदम ठकान गर्छन्, पेलान गर्छन्, मलाई चाहिँ सराप्लान् के गर्लान्। त्यही भएर तपाईँले चाहिँ एकदम सर्टकटमा यही मेरो कार्यक्रम अन्त्य भएको घोषणा गर्दै धन्यवाद पनि दिनुहोस् न त अन्तिममा। जाँदा जाँदा धन्यवाद त दिनुपर्ने परिहाल्यो नि होइन त नेताज्यू? ल ठिक छ, ल धन्यवाद दिनुहोस् त छिटो।
सम्पत्ति सार्वजनिक गरायो, यो सरकारले सम्पत्ति सार्वजनिक गरायो।
होइन क्या नेताज्यू, त्यो सरकारले के के गरायो, कसले के के गरायो भनेर अब नभन्नुहोस् न। अब बिदाईको समारोह भइसकेको छ, मेरो बिदाईको कार्यक्रमको समयको अन्त्य भइसकेको छ, कमसेकम धन्यवाद त दिनुहोस् न एकचोटि के। तपाईँले अब को कसले के के गरायो भन्दै अब कराएको कराई कराएको कराई गरेर त हुँदैन नि त। एकचोटि चाहिँ यसो ल बिदाई चाहिँ दिनुहोस् न त। अब भइ त गयो, भइ त गयो त, मैले सुनि त हालेँ, मैले सुनिसकेँ क्या, एकचोटि बिदाई त दिनुहोस् कमसेकम। ल ल दिनुहोस् है, अब बिदाई दिनुहोस् है, ल धन्यवाद दिनुहोस् है। ल म गएँ, म फेरि फेरि म सोध्दिनँ नि तपाईँलाई म प्रश्न फेरि।
नेपालको गरायो, जनताको गरायो।
नेताज्यू मैले तपाईँलाई भइसक्यो त, धन्यवाद दिनुहोस् भनिसकेँ त, म रोइदिन्छु होला, धन्यवाद दिनुहोस् न ल, कार्यक्रम सिद्धिसक्यो भन्दैछु, फेरि भाषण दिएको दिएको हुन्छ। मलाई थाहा छ तपाईँले त धेरै धेरै भाषण दिनुहुन्छ भनेर। प्लिज भयो कि अब चाहिँ लास्ट चाहिँ, अब चाहिँ लास्ट त्यहाँभन्दा चाहिँ म आउँदिनँ तपाईँलाई, म केही सोध्दिनँ नि फेरि, मलाई भइसक्यो के नेताजी पनि।
त्यसकारण सरकारलाई, आयोगलाई, पुलिसलाई यो विषयमा धन्यवाद छ। फेरि यस्तै काम अगाडि बढौँ।
नेताज्यू, फेरि पनि मेरो यो काम यसरी नै अगाडि बढ्छ। म फेरि पनि तपाईँलाई अन्तर्वार्तामा म पुनः बोलाउने छु। त्यतिखेरसम्मको लागि अरुण परी युट्युब च्यानलबाट मलाई बिदाई गर्दै बिदाई दिनुहोस् र आशीर्वाद पनि दिनुहोस् कि मेरो युट्युब च्यानल फलोस् फुलोस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामनारायण बिडारीजी, नेकपाका सक्रिय, एकदम सक्रिय सक्रिय कार्यकर्ता, त्यस पछाडि एडभोकेट, त्यस पछाडि वरिष्ठ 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 नेता, त्यस पछाडि सांसद, अनेक अनेक पोजिसनमा उहाँ हुनुहुन्छ अहिले पनि र उहाँ निकै चर्चामा हुनुहुन्छ। मैले मेरो यो युट्युब च्यानलले सानो प्रयास गरेको थिएँ उहाँको अन्तर्वार्ता लिनको लागि र म धेरै दुःख कष्ट सहेर मैले उहाँको अन्तर्वार्ता पूर्ण गरेको छु।
तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुन। र सब्सक्राइब चाहिँ लाजिम गर्नु, एकदम सब्सक्राइब चाहिँ अनिवार्य रूपमा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो यो युट्युब च्यानल अरुण पढेबाट बिदा माग्न चाहन्छु। जय नेपाल।